गुरुलाई जो अन्धकारको शक्ति चिन्नलाई सकिन्छ नापै आँसुका थोपा थोपामा टप टप पग्ली। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मिति 2081 साल साउन 6 गते आइतबार। यहाँहरूलाई विदितै छ होला आजको दिन विशेष दिन, किनकि आज संसारको साथ खोज्ने दिन। हामीलाई हामी जस्तो कसले बनायो हो, उसैलाई असीम श्रद्धाले पुज्ने दिन। म को हुँ, कस्तो थिएँ, कस्तो भएँ भनेर बुझ्ने दिन। वर्षमा 12वटा पूर्णिमा पर्छन्, तर मलाई विशेष लाग्ने आज गुरु पूर्णिमा। गुरुको गरिमा र महिमा निकै महत्त्वपूर्ण रहेको कुरा हामीले हाम्रा शास्त्रमा पढ्दै र सुन्दै आएका छौँ। अब भने म गुरु शब्दको अर्थ राख्न चाहन्छु। गुरु शब्द संस्कृत भाषाको सौगात हो। गुरु शब्द दुई अक्षरबाट बनेको छ, गु र रु। गुरु शब्दको गु अक्षरले अज्ञान वा अन्धकार भन्ने बुझाउँछ भने रु अक्षरले ज्ञानको उज्यालो भन्ने अर्थ दिन्छ। गुरु भन्दा त्यो व्यक्तिलाई जनाउँछ जसले अज्ञानको अन्धकारलाई मेटाएर ज्ञानको उज्यालोले व्यक्त बनाउँछ। म यस बेला मेरो पहिलो गुरु मेरो माता पिता तथा यस संसारका समस्त आमा बुवामा हार्दिक श्रद्धा भाव प्रकट गर्दछु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै गुरु, अर्थात् ब्रह्मा विष्णु र महेश्वर नै गुरु हुनुहुन्छ। त्यस्ता ईश्वर गुरुलाई नमन छ। हिन्दू धर्मका सबैभन्दा ठुला देवता त्रिदेव अर्थात् ब्रह्मा विष्णु र महेश्वरलाई मानिन्छ। यस अर्थात् आज एक दिन मात्रै गुरुलाई उपहार दिँदैमा र देखावटी सम्मान गर्दैमा गुरुको सम्मान हुन सक्दैन। गुरुलाई त सधैँभरि सम्मान गर्न सक्नुपर्छ। गुरुले आफ्ना शिष्यबाट कुनै उपहार चाहनुहुन्न। वास्तवमा गुरुलाई दिने सम्मान भनेको त अनुशासनमा रहनु हो। गुरुले दिएको अर्थीलाई व्यवहारमा उतार्नु हो। गुरुले सिकाएको संस्कारमा हिँड्न सक्नु हो। अनि एक राम्रोसँग पढाइ लेखाइ गरेर असल विद्यार्थी बन्न सक्यो भने सायद योभन्दा धेरै अरू गुरुलाई केही पनि चाहिँदैन। अतः आजैबाट असल विद्यार्थी बन्ने प्रण गरौँ। देखावटी होइन, गुरुलाई मनदेखि सम्मान गरौँ। गुरुको तपस्या बलिदानलाई बुझौँ भन्दै म समस्त गुरुमा श्रद्धाभाव प्रकट गर्दै बिदा हुन चाहन्छु। जय गुरु गुरुआमा, जय गुरु पूर्णिमा, जय सरस्वती माता। धन्यवाद।